साथीहरू, आज चाहिँ हामी इभिनिङ वाकमा त्रिभुवनटारदेखि गोछाडासम्मको भ्लग बनाउन हिँडिसकेको छौँ। अहिले चाहिँ हामी त्रिभुवनटार चोकनिर छौँ। अघि चाहिँ 1 किलोमिटर टाढा छ। साथीहरू, अहिले चाहिँ हामी यहाँ पुगिसकेको छौँ त्रिभुवनटारको पार्कनिर। साथीहरू, यहाँ चाहिँ पार्क छ त्रिभुवनटारनिर, एकदमै राम्रो पार्क छ यहाँ। साथीहरू, यहाँ चाहिँ रिसोर्ट छ, ठ्याक्कै पार्कको तल रिसोर्ट छ यहाँ। यहाँ चाहिँ स्विमिङहरू पनि हुन्छ। यो चाहिँ त्रिभुवनटारनिर छ, त्रिभुवनटारको अलि तल छ यो रिसोर्ट चाहिँ। साथीहरू, अहिले चाहिँ हामी साना किसान सहकारीनिर आइसकेको छौँ। यहाँ चाहिँ पानीको ठुलो टङ्की पनि छ। साथीहरू, अहिले चाहिँ हामी अगौलीनिर प्रवेश गर्न थालिसकेको छौँ। यहाँ चाहिँ बाटो एकदमै राम्रो छ। साथीहरू, आज चाहिँ हामी बाटो हेर्नलाई भनेर हिँडेको खास गरी, अनि भ्लग पनि गराउन भनेर हिँडेको। त्यही भएर हामी आज चाहिँ गोडार जाने प्लानमा थियौँ, त्यही भएर आज हामी गोडार जाँदैछौँ। साथीहरू, हामी चाहिँ अघिल्ली चर्चनिर आइसकेको छौँ। साथीहरू, यहाँ चाहिँ एकदमै राम्रो खेतीपाती भइरहेको छ र आज हामी चाहिँ डन्डादेखि होमस्टेसम्मको बाटो देखाउन गइरहेको छौँ। अहिले चाहिँ हामी गोडार जाने सिधा बाटोमा आइसकेको छौँ। यहाँ चाहिँ एकदमै राम्रो खेतीपाती भइरहेको छ। साथीहरू, पहिला चाहिँ यहाँ धेरै मार्बलै मार्बल ग्राभल बाटो थियो, अहिले चाहिँ पिच भएको छ। र आजकल 2 दिन बिदा हुनको कारणले यहाँ एकदमै धेरै पर्यटकहरू नारायणीतिर घुम्न आउँछन् र तिनीहरूको लागि सेवा सुविधा नि राम्रै छ, बाटो पनि राम्रो छ। साथीहरू, हामी चाहिँ बेल टोर चोक आइसक्यौँ। यहाँबाट गोडार बजार चाहिँ 2 किलोमिटर टाढा छ। अब जाम, हेरौँ कस्तो हुन्छ।
गोठाला बजार।
साथीहरू, यहाँ चाहिँ एकदमै ठुलो चौतारी छ, जहाँ मान्छे आएर आराम गर्छन् र यहाँ धेरै ठुल्ठुला रुखहरू पनि छन्। यो चाहिँ एकदमै छाया पर्ने कारणले यहाँ घुम्न आउँदाखेरि बस्न नि सकिन्छ। एकदमै राम्रो ठाउँ हो। साथीहरू, यहाँ चाहिँ धेरै खेतीपाती भइरहेको छ, एकदमै राम्रो छ यहाँ चाहिँ। अझ मौसम नि पानी पर्ला पर्ला जस्तो छ। साथीहरू, फाइनली हामी चाहिँ गोडार जाने बाटोमा आइसकेको छौँ र आज हामी चाहिँ यहाँ गोडार जाने बाटोमा रोकेको छौँ। यहाँ चाहिँ एकदमै राम्रो खेतीपाती छ, बाटो नि एकदमै सिधा राम्रो छ। यहाँ चाहिँ एकदमै धेरै जमिन छ अनि खेतीपाती नि सबै राम्रो छ। अब हामी ढिला नगरी जान्छौँ। आज मौसम नि पानी पर्ला जस्तो भएको छ, त्यही भएर हामी ढिला नगरी अब होमस्टेतिर जान्छौँ। साथीहरू, अहिले चाहिँ साँझ साँझ राति राति परेको छ र हामी धेरै बोल्दैनौँ है। र अहिले चाहिँ हामी गोडारको माछा पोखरीनिर आइसकेको छौँ। यो माछा पोखरी चाहिँ गोडारभरि एकदमै फेमस माछा पोखरी हो। हजुरलाई माछा खान या केही गर्न चाहिएमा यहाँ सम्पर्क गर्नुहोला। यहाँ एकदमै राम्रो राम्रो माछा पाइन्छ। यो चाहिँ एकदमै फेमस हो यहाँ पुरै नेपालभरि नै। अब चाहिँ हामी गोडार चोकमा आइसकेको छौँ। यहाँ चाहिँ अहिले सिमसिम पानी परिरहेको छ। अहिले चाहिँ हामी मेन गोडार चोकनिर आइसकेको छौँ।
यो चोकबाट हामी बायाँ हुँदै जान्छौँ।
साथीहरू, अहिले चाहिँ यहाँ पानी परिरहेको छ। अब हामी चाहिँ यहाँ दायाँतर्फ हिँडिसकेको छौँ।
बायाँ।
सरी, बायाँतर्फ हिँडिसकेको छौँ। यहाँ चाहिँ अहिले पानी परिरहेको छ, त्यही भएर यहाँ क्यामेरामा पानी खसेको होला। अब हामी हजुरहरूसित सिधै होमस्टे पुगेपछि मिल्छौँ। फेरि हामी चाहिँ होमस्टेको नजिक नजिक आइसकेको छौँ। हजुरहरूलाई केही देखेको छैन होला, यहाँ चाहिँ पानी परेको एकदमै।
हामी होमस्टेको एकदमै करिब पुगिसकेको छौँ। हामी चाहिँ होमस्टेको ओह्रालोमा आइसकेको छौँ। यहाँ चाहिँ पानी परेर केही देखेको छैन होला, त्यही पनि देख्न सक्नुहुन्छ होला। साथीहरू, फाइनली हामी चाहिँ अहिले होमस्टेभित्र छिरिसकेको छौँ र हामी यहाँ होमस्टे स्टे भिलेजमा निरी पुगिसकेको छौँ र अब हामी भित्र गएर परिचय लिनेछौँ र हजुरहरूलाई नि अनुभव सेयर गर्नेछौँ र अब भित्रै गएर परिचय लियौँ है त। यहाँ चाहिँ अङ्कल नमस्कार।
नमस्कार।
हामी चाहिँ आज होमस्टे घुम्न भनेर आएको र हामी होमस्टे छिर्ने बित्तिकै सुरुमै हजुरको होमस्टे रहेछ र हजुरको होमस्टेमा के कस्तो सुविधा छ बताइदिनुहोस् न।
हाम्रो चाहिँ काउसती 15 बाखोर होमस्टे, अमलटारी होमस्टे सामुदायिक भनेर चिनिन्छ र होमस्टेमा सबभन्दा नम्बर वानमा हाम्रो चाहिँ होमस्टे भनेर चिनिन्छ र अहिले चाहिँ हाम्रो होमस्टे राम्रै छ चलेको।
कतिवटा होमस्टे छन्?
हाम्रो होमस्टे चाहिँ 34वटा होमस्टेमा मेरो चाहिँ 2 नम्बर होमस्टे पर्छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ भोजबहादुर महतो। हाम्रो चाहिँ यो काउसती 15 बाखोर भन्ने होमस्टे चिन्दछ नि चाहिँ। हाम्रो हाइवेदेखि हाम्रो चाहिँ यहाँ आउनु पर्नुभयो भने चाहिँ डन्डादेखि र काउसतीदेखि बराबरै छ किलोमिटर चाहिँ। डन्डाबाट प्रवेश गर्ने बित्तिकै 8 किलोमिटर चाहिँ हाम्रो दक्षिण सबभन्दा छेउमा नारायणीको किनारमै पर्छ कि। अब हाम्रो चाहिँ यहाँ चाहिँ 34वटा होमस्टेमा मेरो चाहिँ 2 नम्बर होमस्टेमा पर्छ।
हजुरको यो होमस्टे स्थापना कहिले भएको हो?
हाम्रो चाहिँ होमस्टे स्थापना गरेको चाहिँ 2070 सालदेखि स्टार्टिङ हो। अहिले चाहिँ 13 वर्ष लाग्यो नि सर।
अङ्कल, हामी यहाँ होमस्टे किन आउने अनि यहाँ के के सुविधा छ बताइदिनुहोस् न।
हाम्रो चाहिँ यहाँ अब सर्वप्रथम चाहिँ हाम्रो चाहिँ थारू खाना, अब हाँसको सैलादेखि ग्रेभी पनि बन्छ, माछा, नारायणीको माछा पकाउन सकिन्छ, दिन सकिन्छ र लोकल भाले र घुङ्गी पनि पाउन सकिन्छ। यहाँ चाहिँ अब चाहिँ एकदम थारूको चाहिँ एकदम अर्ग्यानिक चिज पाउन सकिन्छ, किनकि आफ्नै बारीको उत्पादन भएको चाहिँ हरेक चिज अनादि चामलको अनि लोकल चामल खाने, भात खाने चाहिँ लोकल चामलै हुन्छ। जति पनि हाम्रो चाहिँ सागसब्जी भनेको आफ्नै अर्ग्यानिक चिज चाहिँ आफ्नै बारीकै खुवाउँछौँ हामीले चाहिँ।
अङ्कल, अरूहरू पनि सुविधा बताइदिनुहोस्, हाम्रो साथीहरू नि यहीँ आउँछन्।
हाम्रो यहाँको होमस्टेको सुविधा चाहिँ अब तपाईँको जिप सफारी गराउन सकियो, अनि तपाईँको जिप सफारी अनि कल्चर पनि थारू कल्चर देखाउँछौँ हामी, आफ्नै होमस्टेकै परिवार नाचेर देखाउने हो। अनि त्यसपछि हाम्रो चाहिँ पूर्वदेखि पश्चिम यो नेपालको जति पनि अधिराज्यभरिको चाहिँ पर्यटकहरू सबै आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम राम्रो मानेर चाहिँ अब यहाँ चाहिँ भरिभराउ हुन्छ। यहाँ चाहिँ होमस्टेमा हाम्रो राम्रो छ।
अङ्कल, आज चाहिँ हामी यहीँ, आज हाम्रो टोली चाहिँ यहीँ सुत्छौँ र यहाँ के सुत्नको लागि के के सुविधा छ बताइदिनुहोस् न।
हाम्रो चाहिँ यहाँ अब एसी रुम भने नि एसी रुम पनि छ, तर प्याकेजमा लिनुभयो भने तपाईँको 1750 पर पर्सनको पर्छ। बेलुका खानादेखि मासु खाना र बिहान नास्ता चिचर हुन्छ, अनि तपाईँको त्यसमा तरकारी पनि हुन्छ। त्यो सहित गरेर पर पर्सनको एसी रुम लिएको चाहिँ 1750 पर पर्सनको पर्छ र नर्मल रुमको चाहिँ एकजनाको 980।
धन्यवाद। साथीहरू, यहाँ चाहिँ वाइफाईको सुविधा पनि छ र धेरै बोरिङ पनि हुन्न र आज रात हामी यहीँ सुत्छौँ र भोलि बिहान खानासाना खाएपछि हामी जिप सफारी गर्न जान्छौँ र बेलुकातिर खाना खाएपछि हामी घरतिर लाग्छौँ।